गोर्खा जिल्लाको चाहिँ डिस्ट्रिक्ट सोल्जर बोर्ड चाहिँ उहाँ यहाँ सेतो अलिक खाली जग्गा देखिरहेको छ, एउटा घर देखिरहेको छ, त्यो हो। आज चाहिँ 15 अगस्त, 15 अगस्त स्वतन्त्रता दिवस। स्वतन्त्रता दिवसको उपलक्ष्यमा चाहिँ गोर्खा डिस्ट्रिक्ट सोल्जर बोर्डले चाहिँ जति पनि यो बजारमा भएको गोर्खाको इन्डियन भुपूहरूलाई चाहिँ उहाँ चियापानी कार्यक्रम गर्ने भनेर बोलाउनु भएको छ। समय भने हामीलाई बिहानको 11 बजे दिएको छ। यसरी हामी उहाँ लक्ष्मी बजारको त्यो डिस्ट्रिक्ट सोल्जर बोर्ड भएको ठाउँमा पुग्नु छ। यो ठाउँ है, ठाउँ चाहिँ यो चाहिँ यहाँ देखिरहेको छ। यो ठाउँमा केही बेरमा जान्छ। यो गोर्खा जिल्लाको डिस्ट्रिक्ट सोल्जर बोर्डबाट देखिने ठाउँहरू यसरी सेरोफेरो यसरी चारैतिर देख्न सकिन्छ।
हामी त बाजे बोजू भएर ढौदिनु जान्छ, टिका लगाइदिनु।
लाउरेहरू यहाँ गोर्खामा यति नै हो लाउरे।
हजुर, सन्चै हुनुहुन्छ?
हजुरको कृपाले भन्नु पर्यो।
ल सब धन्यवाद छ। ल बस्नु, बस्नु।
हजुर, भनिहाल्नु पर्यो।
ल, जय हरि, राम राम, जय गोरख। ल, आज हाम्रो 15 अगस्त 2026 साल 15 अगस्त हाम्रो इन्डियन आर्मी जब अङ्ग्रेजले शासन चलाएर भारतमा अङ्ग्रेजले शासन चलाउँदै थियो, त्यस पश्चात भारतले आन्दोलन गरेर अङ्ग्रेजलाई भारतबाट निकालेर आफ्नो देशमा फिर्ता गरिएको थियो। त्यस पश्चात आज हाम्रो 80 वर्षको खुसीमा 15 अगस्तमा स्वतन्त्र दिवस मनाउन लागि आज हाम्रो गोर्खा जिल्लाको भुपू समितिका सबै अध्यक्ष सदस्य साहबहरू लगायत हाम्रो गोर्खा जिल्लाको भुपू कल्याणकारी अध्यक्ष साहबज्यू, सचिव साहबज्यू र कोषाध्यक्ष साहबज्यू, त्यस्तै गरी सबै गोर्खा जिल्लाको भुपूहरूलाई यो 15 अगस्तको उपलक्ष्यमा मेरो तर्फ डिएसबी गोर्खाको तर्फबाट र एसबिआई ब्याङ्कको तर्फबाट र हाम्रो पिपिओ पोखरा र हाम्रो एम्बेसी काठमाडौँको तर्फबाट र भारत सरकारबाट हामीलाई म क्याप्टन मोहनबहादुर गुरुङको तर्फबाट र सबैको तर्फबाट हजुरहरूलाई यो स्वतन्त्रको दिवसमा दीर्घायु कामना गर्दै र धन्यवाद दिन चाहन्छु। हजुरहरू यहाँ उपस्थित हुनुभयो, खुसी कुरा छ। आजको दिन बहुत ठुलो भूमिका देश हो, भूमिका दिन हो। यो 15 अगस्तमा अल इन्डियन आर्मीमा 15 अगस्तको सेलिब्रेसन मनाउँछ र सेलिब्रेसनको साथसाथमा हरेक ठाउँमा चाहिँ फ्ल्याग होस्टिङको कारबाही पनि हुन्छ। कतिपय ठाउँमा गरिसकेको पनि छ र भारतमा हरेक पल्टनमा, हरेक हेडक्वार्टरमा, हरेक स्थानमा हाम्रो नेपालमा 25वटा डिएसबी छ, एमबिसी दुईवटा छ, तिनवटा छ। त्यस्तै धरान, पोखरा हेडक्वार्टर हाम्रो काठमाडौँमा कार्यक्रम हुँदैछ र अझै पनि त्यसको पश्चात हाम्रो डिएसबी 25वटा डिएसबी साथमा हाम्रो डिएसबी नभएको ठाउँमा हरेक ठाउँ ठाउँमा हाम्रो भुपू संस्था कल्याणकारी भुपूहरूले पनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्दैछ। आजको दिनमा बहुत खुसी कुरा छ, धन्यवाद छ तपाईँहरूलाई। आजको दिनमा सबभन्दा धेरै इन्डियन आर्मीमा हनरी कमिसन पाएको हाम्रो जिआरले हो। 15 अगस्तमा हाम्रो हनरी कमिसनमा इन्डियन आर्मीमा 1030 जनाले यो 15 अगस्तको उपलक्ष्यमा हनरी कमिसन पाएको छ। त्यसमध्ये सबभन्दा धेरै हाम्रो जिआरको छ। हाम्रो जिआरको 102 जना छ। इन्डियन आर्मीमा सबभन्दा धेरै हनरी लिस्टमा एक्टिभ भएको सबभन्दा धेरै हाम्रो इन्डियन आर्मीमा हाम्रो गोर्खा जिआरको छ। हाम्रो पहिला 42 बटालियन थियो भने अहिले 45-46 बटालियन छ आरआर समेत गरेर। र त्यसमध्येमा हाम्रो जिआरको चाहिँ 102 जना हनरी लिस्ट एक्टिभ पाएको बहुत खुसी कुरा छ। यो बहुत गौरवको कुरा छ। इन्डियन आर्मीमा सबभन्दा धेरै इमान्दार बहादुरी साथमा हाम्रो गोर्खाले पाएको भिक्टोरिया क्रस हाम्रै गोर्खा जिल्लाको गजे घले हाम्रै सामने बार्पा सुलीकोटमै छ। सेना मेडल साथसाथमा शौर्य नेपालको जिआरले आज त्यसैको खुसीमा यो हाम्रो गोर्खाको भुपू कल्याणकारी संस्था भुपूहरूलाई पनि धन्यवाद। हजुरहरूलाई यहाँ उपस्थित हाम्रो जिल्ला सैनिक बोर्ड लक्ष्मी बजार गोर्खामा उपस्थित भएर हजुरहरू एकीकृत भएको धेरै धेरै खुसी लागेको छ। अझै पनि हाम्रो भुपूहरू आउनुपर्ने आज खुसी छ। पहिला पहिलाभन्दा अझै पनि हाम्रो भुपूहरू काफी देखिएको छ, रमाइलो छ। आउनुपर्ने हजुरहरूको यो जिल्ला सैनिक बोर्ड यो हाम्रो स्टाफको होइन, यो जिल्ला सैनिक बोर्ड हजुरहरूको यहाँको लागि र हजुरहरूको समस्या समाधानको लागि, प्रब्लमको लागि हामी यहाँ बसेका छौँ। हजुरहरूको तत्पर रात दिन चाहिँ हजुरहरू चाहिँ हामीलाई कल गरेर आउन सक्नुहुन्छ, आउनुहोस् हजुरहरूको लागि हो। त्यसको साथसाथमा एडमको बन्दोबस्त हजुरहरूलाई एउटा सूचना उसमा सेक्रेटरी भ्याकेन्सी खोलेको छ 5 ठाउँमा र एनए कम प्युन भ्याकेन्सी खोलेको छ 6वटा ठाउँमा। यो सेक्रेटरीको भ्याकेन्सी छ। हजुरहरूको साहबहरू सुबेदार साहबदेखि लिएर सुबेदार मेजर हानी क्याप्टेन जान सक्छ। म पनि सेक्रेटरी साहबको भ्याकेन्सी छ 5 जना। 24 अगस्तमा हाम्रो वेलफेयर ठमेलमा रिटर्न टेस्ट हुन्छ हजुरहरूको। 24 अगस्तमा बिहान 10:30 बजे ठमेलमा वेलफेयरमा 16 खुट्टेमा हजुरहरूको रिटर्न टेस्ट हुन्छ। त्यस्तै गरी एनए कम प्युनको लागि 6 भ्याकेन्सी खोलेको छ। त्यसको लागि भोजपुर, पाल्पा, बेसी सहर, अर्घाखाँची, बुटोल, बैतडी 6वटा ठाउँमा छ। यो रिटर्न टेस्ट छ हजुरहरूको 27 अगस्त सेम टाइम 10:30 बजे। 50 वर्षभित्र हुनुपर्छ। जेसी साहबहरू 57 वर्षभित्र हुनुपर्छ। गरेर हजुरहरू जान सक्नुहुन्छ। बायोडाटा हजुरहरूले पठाउनुहोस्। यो 22 गतेभित्र बायोडाटा ठमेलमा पुऱ्याएको हुनुपर्छ। पिसी नेपाल भनेर फेसबुकमा मैले हरेक साहबहरूलाई मैले जो जो मसित कन्ट्याक्ट छ उहाँ साहबहरूको फेसबुकमा मैले अट्याच गरेर पोस्ट गरिदिएको छ। हेर्नुको लागि हजुरहरूको लागि हामीले 6-6 महिना दबाई कलेक्सन गरेर ल्याउँछौँ। यहाँ दबाई कलेक्सन गरेर ल्याएको छ। कतिपय हाम्रो भुपू र आमाहरूले चाहिँ दबाई छ कि छैन बाबु भनेर माग्छ। खुसी कुरा छ।
राम राम साहब,
राम राम, आउनुहोस् आउनुहोस्, बस्नु भन्नु। हाम्रो यहाँ मेडिकलको लागि तपाईँहरूको दबाई पानीको लागि यहाँ राखिएको हुन्छ। हजुरहरूले लिन सक्नुहुन्छ फाइदा। दबाई पानी लिनुहोस्। हजुरको हरेक किसिमको दबाई छ। तपाईँको टाउको दुखेको, ज्वरो आएको, डिसेन्ट्री भएको, अनि यो खुजुली भएको दबाईहरू राखिएको हुन्छ। हाम्रो भुपाहरूले यहाँ सोधपुछ पनि गर्दैनौँ, लिनुहोस् हजुरहरूले। यहाँ आएर अलमरी सजाएको हुन्छ, मलाई यस्तो दबाई चाहियो भने कुनै पनि भुपाहरू आएर मसँग मागे नै हुन्छ, हाम्रो एनए गुरुसँग मागे नै हुन्छ। दबाई छ एभाइलेबल। अब सेप्टेम्बर महिना फेरि कलेक्सन गर्न जानु छ। त्यस दिनसम्म दबाई के के एभाइलेबल छ, हजुरहरूले फाइदा लिन सक्नुहुन्छ। हजुरहरूले भन्छ गाउँमा कि दबाई लिन हामीलाई स्वास्थ्य चौकीले दिन्छ, हामीले वहीँ वर्षमा रिन्यू गर्छ, हरेक वर्षमा 3500 डिपोजिट गरेर त्यहीँ गर्नुहुन्छ भन्छ, त्यहीँ गरिदिन्छ दबाई, यहाँ किन आउने भन्छ। ठिक छ, तपाईँको लागि हो, गाउँको लागि हो। मैले माने प्रतिनिधि गरेर गाउँमा चाहिँ स्वास्थ्य चौकी चाहिँ खोलेको छ स्वास्थ्य सुविधाको लागि। तर इन्डियन आर्मीको लागि, हाम्रो इन्डियन आर्मीको लागि हजुरहरूलाई यति फेसिलिटी दिएको छ, बिना पैसाको बिना फ्रीको दबाई तपाईँलाई यति राम्रो राम्रो दबाईहरू दिएको छ, यहाँ ल्याएर राखेको छ, लिनुहोस्, फाइदा लिनुहोस्। अनि साथसाथमा 64 KB ECH card, ECH card हजुरहरूले बनाउनुहोस्। इसिएच कार्ड बनाएको छैन उहाँ। इसिएच कार्ड मैले कति कति हप्ताको फर्स्ट विकमा यहाँ आउँछ बुढाबुढीहरू, आजिरकोटको लेकको बुढाबुढीहरू के रहेछ, मेडिकल फेसिलिटी के हो भनेर सोधपुछ गर्छ। त्यही भएर मैले अरू घाट साइडतिर पनि बनाएको छ। अहिलेसम्म यो दिसम्बरदेखि यो जुलाईसम्म डिएसबी गोर्खाबाट हामीले फिलअप गरेर 20-25 जना पुऱ्याएको छ। लेख लेखबाट आएर पनि उनीहरूले चाहिँ बुढाबुढीहरूले बाबा आमाले चाहिँ इसिएच मेडिकल कार्ड के हुन्छ बाबु भनेर सोधपुछ गरेर उहाँहरूको फिलअप गरेर हामीले पोखरा पठाइदिएछ, काठमाडौँ पठाइदिएछ। कतिपय कार्ड आएर पनि खुसी भएर खबर आउँछ, आयो बाबु धन्यवाद भन्छ। हजुरहरूले कार्ड बनाउनुहोस्, दुःख छैन। इन्डियन आर्मीले यति फेसिलिटी दिएको छ हामीलाई बिरामी हुँदाखेरि बिना फ्रीको तपाईँको बिना पैसाको ट्रिटमेन्ट चलिरहेछ। आजभोलि जमानामा थाहै छ तपाईँलाई, सबैले हाइब्रिड खाएको छ, केमिकल हालेको खाएकै छ, बायोलोजिकल केमिकल भन्ने थाहै छ हजुरहरूलाई। तर त्यसको चाहिँ त्यो फुड खाना हामीले खाइरहेछौँ, त्यसले के असर गरेछ हेर्दाखेरि कति राम्रो मोटो आँखा लोर्के भनेर देख्छ, भित्र शरीर पुरा खाइसकेको हुन्छ। तर त्यसको दबाई पानी बिमार हुँदाखेरि सिभिलबाट दबाई खानुभन्दा, सिभिलबाट ट्रिटमेन्ट गर्नुभन्दा हजुरहरूले इसिएच कार्ड बनाउनुहोस्, मेडिकल कार्ड बनाउनुहोस्, हजुरहरूको लागि फाइदा छ। कुनै पनि घातक रोग लाग्योमा तपाईँको 15-16 लाख जाँदाखेरि पैसा कहाँबाट निकाल्छ? त फेरि इसिएच कार्डले फ्री दिएको छ। जति पनि हामीहरू साहब फ्री हस्पिटलमा जहाँ जहाँ इम्पेनल हस्पिटल छ, भरतपुर, पोखरा, काठमाडौँमा हजुरहरूलाई फ्रीमा दिएको छ। क्याबिन दिन्छ अट्याचलाई, एउटा जो अट्याच भएर बस्छ कुरुवा, उहाँलाई पनि खाना फ्रीमा दिन्छ सरकारले। जो 70 वर्षभन्दा माथिको छ, मेडिकल इसिएच कार्ड बनाएको छ, उहाँहरूले पोलिक्लिनिक थ्रु जानै पर्दैन। हामीले के गर्नुपर्छ, डाइरेक्ट तपाईँ इम्पेनल हस्पिटल जानुहोस्, त्यहाँबाट उहाँबाट ल यसरी बिमार भयो भनेर उहाँबाट फोन गरिदिए पनि बिल उहाँबाट डाइरेक्ट जहाँ पोलिक्लिनिक छ, तपाईँ काठमाडौँ छ काठमाडौँ पिपियो, पोखरा छ पोखरा, हजुरहरूको त्यहीँ गइहाल्छ, अप्सन पठाइहाल्छ हस्पिटलले, जो इम्पेनल हस्पिटलबाट। फाइदा लिनुहोस् हजुरहरूको लागि हो। अस्ति भर्खरै हाम्रो बारपक सुलीकोट 8 नम्बर वार्ड, वडा नम्बर 8 वडा अध्यक्ष शरण गुरुङको फ्यामिलीको कि कसको उहाँ के अपरेसन भएको थियो, सिएमसी पुरानो हस्पिटल भरतपुरमा 19 लाख रुपियाँ बिल आएको थियो। 19 लाख रुपियाँ बिल आउँदा तपाईँहरूले कहाँबाट तिर्नुहुन्छ ल भन्नु त? केही केसमा बिमारी भयो भने यति फ्रीमा भइरहेछ। एउटा 17 वर्ष गरेर आएको सेकेन्ड फर्स्टको शरण गुरुङ, उहाँको फ्यामिलीलाई कि कसलाई नानी हो कि को बिमार भएको थियो, फाइदा छ, लिनुहोस् हजुर। त्यसो एउटा बारपत सौर पानीको सेकेन्ड फ्लोरको मुच्छर बुढो छ, एपेन्डिक्स के भएर छ त्यो बुढोलाई कार्ड बनाउनुहोस् बाबा, मेडिकल कार्ड बनाउँदैन भनेर मसित यसरी गर्छ, यस्तो गर्छ, बनाउँदैन भन्छ, बनाउनुहोस् भनेर पछि बिमार भएछ, 4.5 लाख रुपियाँ खर्च भयो। खर्च भयो बा भन्दाखेरि खर्च भयो त मेरै भयो भन्छ झन्, यस्तो यस्तो भन्छ हाम्रो बुढाहरूले, किनकि
पछि नागेपछि त दिमागै अर्को हुन्छ।
गाउँको बुढाहरूले यस्तै भन्छ क्या।
मेरै काका हो मैले नि भन्छु।
गर्नुहोस्, फाइदा हजुरको लागि हो।
त्यो सब कसैसँग नछुने भनेको त्यही हो।
लेख लेखबाट चाहिँ आएर मेडिकल कार्ड बनाउन सक्छ। यहीँ हाम्रो घरमटारी बजार, गोर्खा बजार, यहीँ पालुङटार, छेपेटार लक्ष्मी बजारको हाम्रो भूपाहरूलाई बनाउनुहोस्, बनाएको छैन कतिपयहरूले हजुरहरूको लागि है।
म त गोर्खामा पेन्सन क्याम्पमा आउँछ सर।
ल अनि फेरि जो 75 वर्षभन्दा मुनिको जो भूपू इन्डियन आर्मी छ, चाहे एभरेस्ट ब्याङ्कमा हामीले पेन्सन लिए पनि, एसबिआई ब्याङ्कमा लिए पनि, हजुर फेरि उहाँ खैरिनमा लिए पनि, पेन्सन जहाँ पनि लिन्छ हजुरहरूले भूपू सम्मान प्याकेज भन्ने मैले हरेक हाम्रो साहबहरूलाई मैले फेसबुकमा र वाट्सएपमा हालिदिएको छ। त्यो भूपू सम्मान प्याकेज भन्नाले त्यो हाम्रो सालमा 5000 त्यो पैसा त्यहीँ राखिरहने हो, एक वर्षमा फेरि त्यसलाई रिन्यू गर्ने हो। हामी दुर्घटना भयो, चल्ने अवस्था छैन, बच्चाहरूलाई पढाउनलाई स्थिति सकिएन भने फेरि ब्याङ्कबाट त्यो फोटो खिचेर हाम्रो अपाङ्ग हुनु पऱ्यो या हामी दुर्घटना भएर खत्तम भयो हो, तपाईँको छोरीलाई एकजनालाई पढाउनलाई चाहिँ पैसा पाउँछ 5 लाख रुपियाँ, बिहा गर्नलाई सकिएन त फेरि त्यो प्याकेज खोल्यो भने तपाईँलाई 5 लाख रुपियाँ त्यहीँबाट दिन्छ। दुर्घटना भयो भने, दुर्घटना भएन त चलो ठिक छ, हाम्रो पैसा कहीँ जान्न, त्यहीँ बसिरहने हो, ब्याङ्कमा बसिरहन्छ पैसा, कहीँ जान्न हजुरहरूको पैसा। त्यही एसबिआई ब्याङ्कमा छ भने ठिकै छ, एभरेस्ट ब्याङ्कबाट तपाईँले ट्रान्सफर गरेर यहाँ गरे पनि ठिकै छ। र अब आयो हाम्रो 60% डिए भएको थियो, सबैले पाइसकेको छ, फेरि पनि 3% डिए बढेको छ। यही जुलाई महिना पारित भइसक्यो, हामीले पाउँछ अक्टोबर पे महिना मरेर नोभेम्बर फर्स्ट विकमा पाउँछ 3% डिए बढेको, त्यही खुसी कुरा छ। र कतिपय अब 6-8 कमिसन पे भन्छ नि, यो अफवाह नसुन्नु होला हजुरहरूले, त्यो युट्युबमा बेसरी हाल्छ है, यहाँ मुनि भ्लग गरे के भ्लग गरे भनेर हाल्छ। इलाहाबादले डाइरेक्ट थोरै बताउँछ कि इलाहाबादले बताउँछ तिनीहरूलाई बस्ने हो, हामीले पाउँछ 2028मा, हेर्नु है 2028 1 जुलाईको पेमै पाउँछ हामीले। नपाउने कुरा होइन, हाम्रो स्वास्थ्य राम्रो हुनु पर्यो, परिवार ठिक हुनु पर्यो, हजुरको पैसा कहीँ जान्न, आउँछ पैसा, 8 कमिसन पैसा किस्ता किस्तामा आए पनि एकमुष्ट आए पनि। र 19 गते अगस्तको 19 तारिकमा भदौ 3 गते पर्छ के हो, हाम्रो पोखरामा chief of the army staff आउँदैछ। उहाँको लागि सबै भूपाहरू गण्डकी प्रदेशको प्रेजेन्ट हुने भन्ने छ। मैले हाम्रो अध्यक्ष साहबज्यूलाई पनि भन्नुभएको छ कि हाम्रो गोर्खाबाट जान पर्यो, हाम्रो भूपाहरू पनि लिएर के माग छ र के विचार छ है, के भन्नुहुन्छ, के सम्बोधन गर्नुहुन्छ, उहाँले के बताउनुहुन्छ नेपालको लागि। अनि हरेक जिल्लामा अस्ति बेनीमा पोखरामा यो भूपू र्याली भएको थियो, अग्निवीर खोल्न पर्छ भनेर। अग्निवीर खोल्न पर्ने हो। कतिपयलाई फेसबुकमा हालिछ यो गलत हो, अग्निवीर दिने होइन, दिने होइन त त्यसलाई त पो नेपाल सरकारले दियो होला या कहीँबाट त्यसलाई त चलिरहेछ। जो गाउँघरमा रोजगार नपाएर केटाहरू त्यति लफङ्ग बसेछ, कमसेकम 4 साल गरे पनि त फाइदा छ अग्निवीरमा। अग्निवीर नराम्रो होइन, राम्रो। 4 वर्ष अग्निवीर गरेर जोइन हुने बित्तिकै हजुरको 30,000 आइसी पाउँछ। तपाईँले अरब कन्ट्रीमा गएर त्यो बोरा उठाएर 30,000 पाउँछ, 30,000को नेपाली 48,000 हुन्छ। फेरि त्यसको पछि 2 साल भयो भने त्यसको 32 हुन्छ, 3 साल भने 34 हुन्छ, 4 साल भने 36 हुन्छ, 5 सालमा फेरि आउने बेलामा 40 हुन्छ। 25% उनीहरूले फेरि के छ, रेगुलर आर्मी बनाउँछ। रेगुलर आर्मी बनायो भने त्यो पनि त्यसमा हेर्छ फेरि कतिको त्यो उसमा आउँछ, म्याट्रिकमा के अरे मेरिट लिस्टमा कतिजना आउँछ। मेरिट लिस्टमा तपाईँको 60 जना 60 जना रेगुलरमा आउँछ, राम्रो राम्रो मान्छेहरू। र 4 साल गरेर पनि हाम्रो केटाहरू रिटायर भएर आए तापनि कमसेकम नेपालमा नेपाल आर्मीमा जोइन गर्न पनि सक्छ, त्यो यङ हुन्छ, पुलिस पनि जान सक्छ। विदेशमा कहीँ गयो भने कमसेकम इन्डियन आर्मीको अग्निवीरको एउटा सर्टिफिकेट पाएको छ, भारत सरकारले थप्पा हानेको। तपाईँ कुनै देशमा जाँदाखेरि तपाईँको कमसेकम अलिक बलियो बन्दुकधारी हो भने तपाईँलाई त सिलेक्सन त गर्छ। त्यसले 4 साल गरेर आए पनि नेपाली कमसेकम तपाईँको 32 लाखभन्दा कम्ती ल्याउँदैन। उनीहरूको पनि एजिआई काट्छ, एफोन काट्छ, फाइदा छ केटाहरूलाई। त्यसलाई भर्ती हुनुपर्ने मेरो तर्फबाट। र केटाहरू त्यत्तिकै वेस्टेड हुनुभन्दा, अरब खाडीमा जानुभन्दा त्यही भर्ती भएको राम्रो जस्तो लाग्छ मलाई। हजुरहरू विचार कस्तो छ? तर हाम्रो पोखरा र बेनीमा त र्याली पनि गर्यो, सिडिओ साहबलाई ज्ञापन पत्र पनि बुझाएको छ, भर्ती हुनपर्छ अग्निवीरको उसको बारेमा। ठिक छ, भारत सरकारले आफ्नो देशको डेभलपको लागि केही सोचेर विचार गरेर गर्यो होला। नेपालको माथि निर्भर छ सरकारको दिने नदिने। हाम्रो तर्फबाट welcome छ, गेट खुल्ला छ अग्निवीरको लागि। हाम्रो केटाहरू गाउँमा वेस्टेड भएर बस्नुभन्दा कमसेकम त्यहाँ गएर 4 वर्ष गरेर फेरि 32 लाख कमाएर ल्याए पनि फेरि कहीँ न कहीँ इन्भेस्टमेन्ट त गर्न सक्छ हाम्रो बाबुहरूले, हाम्रो नानीहरूले गर्न त सक्छ नि। त्यसको लागि हजुरहरूले पनि विचार गर्न पर्यो। कहीँ सोद्धाखेरि भने प्रचार प्रसारणको लागि अग्निवीरको लागि पनि गरिदिनु पर्यो साहब। ल, यति भन्दै आजको 15 अगस्तको इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा धेरै धेरै धन्यवाद तपाईँहरू सामने दुई शब्द बोल्न पाएकोमा। र अझै पनि छ छोरी लाठी छ इन्डियन आर्मीको बन्दुकधारीको है फेरि त्यो बाँकी त्यो पुलिसको हुन्न। फेरि जो सिआरपिएफमा छ, मेडिकलमा छ, एएमसीमा छ, जिआरमा छ, सबैले पाउँछ आसाम राइफलको। उहाँहरूको बच्चाहरूले फेरि जो अपाङ्ग छ पेन्सन पाउँछ बाबाआमाको शेषपछि। र तपाईँको फेरि छोरी बिहा भएर अर्को घरमा बुहारी भएर गएको छ, उहाँ घरमा गएर ज्वाइँ चाहिँ एक्सपायर्ड भइगयो। यता बाआमा शेषपछि ज्वाइँ एक्सपायर्ड भएपछि फेरि बाआमाको पेन्सन फेरि बाआमा शेषपछि फेरि विधवा छोरीले पनि पाउँछ, पेन्सन पाउँछ। बिहा नभएको छोरीहरूले त पाउँछै पाउँछ, अपाङ्ग भएको पनि पाउँछ। एउटा अनुमति पत्रमा सिग्नेचर गर्नुपर्छ। दाइ र भाइ दिदीबहिनी को को छ, मेरो दिदी डिभोर्स भएर बसेको र कोही अपाङ्ग थियो, कोही लाठी थियो, विधवा थियो भने जो घर परिवार बाबाले जन्मेको पुरा परिवार के छ, दाजुभाइ र दिदीबहिनीहरू छ, उहाँहरूले अनुमतिमा साइन गरेर एउटा पत्र दिनुपर्छ। त्यो छ फेसिलिटी हजुरहरूलाई लागि है। हजुरहरूले प्रचार प्रसारण गर्नु होला गाउँतिर। अनि कतिपय पोखराको पिपिओमा, पिपिओ पोखरामा तपाईँहरूको छ भने कसैको नाम नमिलेको, बच्चाहरूको डेट अफ बर्थ नमिलेको, तपाईँको डेट अफ बर्थ नमिलेको, नाम नमिलेको पुरा झ्याल नम्बर 15मा बुझाउनु भनेर खबर आएको छ। तपाईँहरूलाई थाहा लाग्यो होला। बुझेन हजुरहरू आउनुहोस्, समयमा आउनुहोस्, हामीले फेरि फिलअप गरेर हजुरहरूलाई बनाएर पठाइदिन्छौँ। हजुरहरूलाई पुरा यहीँबाट फिलअप गरेर हजुरहरू पोखरा जान सक्नुहुन्छ। आज दिन लेक्चर लामो भयो, सरी, धन्यवाद छ। र हाम्रो भूपू अध्यक्षले पनि केही भन्नुहुन्छ चाहनुहुन्छ भने दुई शब्द मेरो यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते, जय गोरख।
भारतको इन्डिपेन्डेन्स डे, स्वतन्त्र दिन, त्यसमा चाहिँ आज क्याम्पले हामीहरूलाई इन्भाइटेसन गर्नुभएको थियो। त्यो कुरो मैले तपाईँमाथि पास गरेँ, तपाईँहरू सबै आउनुभयो, त्यसमा तपाईँहरूलाई सबैलाई धन्यवाद छ। र यो इन्डिपेन्डेन्सको तर्फबाट इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा म गोर्खा भारतीय भूपू कल्याणकारी सेवा केन्द्रको अध्यक्ष लगायत मेरो समितिको तर्फबाट सबैलाई चाहिँ नि मुबारक, कङ्ग्रेचुलेसन। म धेरै कुरा म रोलकाल धेरै बढाउन चाहन्न। यो इन्डिपेन्डेन्स डे भनेपछि हामीहरू के चाहिँ हामीले भारत सरकारको नुन पानी खान्छ, त्यस कारणले हामी त्यसमा ल है जाम भनेपछि तपाईँहरू खबर पाएपछि नपाए पनि हामी पनि जानु पऱ्यो भनेर आउनुपर्छ है साथी हो। पनि क्याम्पले अझ हामीलाई इन्भाइट गर्नुभएको छ, उहाँ हामी सबैको तर्फबाट क्याम्पलाई और के अरे काठमाडौँ एमडिसी पोखरा पिपिओलाई धन्यवाद दिन चाहन्छु। आज 15 तारिक भयो, 19 तारिकमा सिओएस कर के Chief of the Army Staff आउँदै हुनुहुन्छ पोखरा। 19 तारिकमा सबैजना जाने हो, त्यहाँ गाडी रिजर्भ हुन्छ, गाडीको भाडा हामी समितिबाट तिर्छौँ। खानापिना चाहिँ त्यहाँ अब कस्तो चान्स पर्छ, खाना खाने चाहिँ आफ्नो आफ्नो गोजीबाट खानुपर्छ। अहिले त्यहाँ नाम टिपाइदिनु होला, त्यहाँ को को जान चाहन्छ है। अब त्यो जानुभन्दा पहिला अहिले त्यहाँ हाम्रो मिटिङ बस्छ, त्यो बेला त्यो गर्ने भन्दै मेरो यो धेरै कुरा म गर्न चाहन्न।
दुई कुरा यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब एउटा सानो कुरा राख्नु पर्यो। यो पोखराको प्रसङ्ग चल्यो। यो पोखरा जाँदा आउँदाखेरिमा यो भुपूहरूको बडो अपहेलना भएको जस्तो लाग्यो मलाई। धेरै फेर गयो हामी है। पहिला कुरो त हामीसित यो पैसा छैन, कोष छैन। हेर्नुहोस्, यो पहिला समस्या। यो समितिको साहबहरूले कसैले भन्नुहुन्छ कि भनेर मलाई आश लागेको थियो, कोहीले पनि बोल्नु भएन। मैले बोल्न मन लाग्यो मलाई। अब यहाँबाट जाऊ गाडी भाडा अहिले त करिब करिब 20,000भन्दा कम त लाग्दैन गाडी रिजर्भ गरेर। अब त्यो पछि हजुरको गयो, कार्यक्रम सिद्धियो, त्यहाँबाट त उनीहरू गाडी चढेर हिँडिहाल्छ, न भात खानेको साँगा छ न के खानेको साँगा छ। यहाँबाट बिहानै हिँड्दाखेरिमा के खाएर जाने, टाइम टेबल केही मिल्दैन सब है।
टाइम टेबलै।
यो साह्रै चाहिँ यो सजायको तौरमा यो काम भइरहेछ हो मेरो बुझाइमा है। यो ठिक छ, काम लाउनुहोस् तर खाना त दिनुहोस् कमसेकम, होइन? भोकै पेटमा त काम लाउनु भएन, पाप पनि लाग्छ यहाँ चाहिँ। यो हाम्रो सबै भूसाबहरूको तर्फबाट मैले कुरा राखेको है। र त्यो पछि आएर अर्को के रहेछ भन्दाखेरिमा वीर नारीहरूलाई लिएर हिँड्नु भन्छ। त्यहाँको वीर नारीहरू सबैको चाहिँ नाम टिपाएर चाहिँ उनीहरूले केही गिफ्ट पाउँदो रहेछ, उपहारहरू। हाम्रो नारीहरूले गएर हल्लाउँदै लग्यो, हल्लाउँदै ल्यायो, बिचरा केही पनि छैन, कमल पनि छैन, केही पनि छैन। यहाँहरूले चाहिँ कमसेकम नाम टिपाइदिनुलाई साहबहरूले अलिकति पहल गरिदिनु पर्यो, हाम्रो अनुरोध हजुरलाई। असाध्यै मलाई त्यो नपचेर भन्नु मन लाग्यो र यसमा अन्यथा नलिदिनु होला। हजुरको तर्फबाट फरवर्ड गर्नुपर्ने कुरा कसलाई गर्नुपर्ने, कति गर्नुपर्ने त्यो गरिदिनु होला। यही हो सब। धन्यवाद।
नाम नम्बर मात्रै दिएर हुन्न, मैले बायोडाटा पठाइदिएको छ। बायोडाटा यस्तो हुन्छ, तपाईँको त्यति नाम नम्बर दिएर हुन्न। तपाईँको डेट अफ इनरोलमेन्ट कहिले थियो, डेट अफ बर्थ कहिले थियो, र फेरि कति साल नोकरी गर्यो, कहिले रिटायरमेन्ट भयो, कुन सालमा एवार्ड पाएको थियो, कुन अपरेसन हो,
बायोडाटा।
बायोडाटा पुरा चाहिन्छ नि। त्यसै नाम नम्बरमा दिएर मात्रै हुन्न। त्यही भएर समय पाउँदाखेरि मैले फोन गरेर आउनुहोस् न, मलाई 5 मिनट समय दिएर जानुहोस् भनेको। त्यही भएर उहाँ।
ल अब चाहिँ टी पार्टी 15 अगस्तको।
उहाँबाट लिँदा आउनु न, आउनु सर, आउनु, यताबाट आउनु, यताबाट आउनु न, लिनु।
लिएर झ्याप्प बसेर खाने हो कि? गफ पल्टनेको गफ गर्नुहोस् है।
खतरा हुन्छ नि त्यो त।
हो नि। ल कहाँ हो कि तपाईँ?
एकछिनमा
ल ल ल हानिसक्यो।
नेटमा फोन लागिरहेछ
ल ल साहब, खाने खाने। न न न नर्मल हो। होइन 7 8 हो साहब। एउटा त यता छुट्यो त फेरि। दुई दाजुभाइ 7 8 0।
पत्थर राख्नु है, सोल्टी खाइरहेको।
यहीँमा सोल्टी यही राख्ने।
खतरा रहेछ हौ। पहिला के टोको।
ल साहब, खाँदा खाँदै केही भन्नु छ हजुर?
भुपूले चाहिँ हामीलाई सम्झ्यो, हाम्रो क्याम्पले खुसी छ।
बस यति हो, अरू?
ल, ठिक छ, धन्यवाद। ल, फेरि भेटौँला। जहिले।